रिताजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
Thank you so much.
रेडियोको journey कस्तो रहिरहेको छ? अहिले पनि रेडियोमै कार्यरत हुनुहुन्छ, विगत 20 वर्षभन्दा बढी भयो तपाईँ रेडियोमा रहिरहनु होइन, काम गरिराख्नु भएको छ।
Yeah, 2 दशकभन्दा बढी भयो।
कतिको लाइफ इन्जोयफुल छ तपाईँको अहिले?
रेडियो चाहिँ मेरो प्यासन हो होइन, it's not job or work होइन, it's a passion. So जब प्यासनलाई तपाईँले अब काम बनाउनुहुन्छ, तपाईँको डेली जब बनाउनुहुन्छ भने कस्तो हुन्छ होला? I am really enjoying radio भनेपछि म त पुरुकै।
कहिले सोच्नु भएको थियो यति नेम एन्ड फेम अर्न गर्नुहुन्छ भनेर? किनकि त्यो टाइममा धेरै थोरै रेडियोहरू थिए, त्यो रेडियोमाका धेरै श्रोताहरू थिए।
हजुर।
त्यो श्रोताहरूलाई सुन्दाखेरि र ती व्यक्तिहरूसँग अननोइङ तरिकाले अनुहार नदेखाइकन बोलिराख्दाखेरि त्यो भाइब्सहरू कस्तो हुँदो रहेछ?
मैले फेमस हुन्छु होइन, मलाई अरू लिसनर्सले मन पराउनुहुन्छ भनेर नै रेडियो जोइन गरेको होइन। मैले अघि पनि भने it's my passion, यो एउटा प्यासनको रूपमा मैले रेडियो जोइन गरेको हो र मलाई एकदम खुसी लाग्छ। म ब्लेस्ड सम्झिन्छु भगवान्ले, म साई बाबा स्वामीलाई मान्छु होइन, स्वामीको आशीर्वाद जस्तो लाग्छ। र जति पनि मलाई रुचाउनुहुन्छ, मेरा प्रशंसकहरू हुनुहुन्छ, उहाँहरूको प्रेमले गर्दा आज म यहाँ छु। म एकदमै कृतज्ञ छु। I'm so grateful.
रेडियोमा कार्यक्रम चलाउँदाखेरि कस्ता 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 व्यक्तिहरूकोसँग भेटघाट हुन्छ र कहिले कहिले चाहिँ फ्यान फलोवर्सले कतिको दुःख दिन्छ?
रेडियोमा भेट हुँदा धेरै प्रकारको मान्छेहरूसँग, विशेष चाहिँ क्रिएटिभ ट्यालेन्टेड मान्छेहरूसँग, कलाकारहरूसँग नै भेट हुन्छ। अनि त्यो भनेको ठुलो कुरा हो, किनभने मान्छे क्रिएटिभ हुनु भनेको, एउटा कलाकार हुनु भनेको मलाई चाहिँ चान्चुने कुरा हो जस्तो लाग्दैन होइन। र अब फ्यानहरूको कुरा गर्नुहुन्छ भने उहाँहरूले कहिले पनि दुःख दिनुहुन्न, अलिकति साइकोलोजिकली अलिक
तर अलिकति क्रेजी फ्यान हुन्छ नि, तपाईँलाई रिता लिम्बूलाई चाहिँ आफ्नो मनमा सजाउने धेरैले इच्छा व्यक्त पनि गरेका थिए होलान्,
हजुर थुप्रैले गर्नुभएको थियो होइन। र
तर अहिलेसम्म किन सिङ्गल रहनुभयो त?
अहिलेसम्म सिङ्गल अहिलेसम्म
अहिले सिङ्गल हुनुहुन्छ कि मिङ्गलमा हुनुहुन्छ कि केमा हुनुहुन्छ?
होइन, सिङ्गल मिङ्गल के होइन कि होइन, मान्छे त सधैँ एक्लै हुने होइन र यात्रा त एक्लैको हो नि, जिन्दगीको यात्रा त।
हो हो।
तपाईँ एउटा बिहा गर्नुहोस्, 10वटा बिहा गर्नुहोस्, बिहै नगर्नुहोस्, तर आफ्नो जति पनि आफ्नो आफ्नो करियरमा, आफ्नो काममा, आफ्नो लाइफमा त एक्लै होइन र सुख दुःखको लागि त साथीहरू भइहाल्छन् नि।
कतिको अपकमिङ च्यालेन्जेसहरू रहेछ जुन टाइममा तपाईँहरूले प्रोग्राम चाहिँ अहिले त धेरै रेडियो छ काठमाडौँमा, भनौँ न काठमाडौँमा त 40वटा भन्दा बढी रेडियो छ र सबै गर्दाखेरि 300 भन्दा बढी थियो होइन। रेडियोको क्रेज कस्तो छ अहिलेसम्म? किनभने तपाईँ कन्टिन्युटी हिसाबले लागिराख्नु भएको छ होइन, यो क्रेज कस्तो छ अहिले? घटेको हो कि बढेको हो कि के छ?
होइन, घटेको जस्तो चाहिँ मलाई लाग्दैन है, बरु बढेको होला, बरु कम्पिटिसन धेरै छ। किनभने रेडियो भन्ने यस्तो खालको के भन्नु मिडियाको एउटा माध्यम हो कि जुन कहिले पनि पुरानो हुँदैन र मान्छेले यसलाई सधैँ सुनिरहन्छ। म सधैँ भन्छु, एट the same time के भन्छु भने रेडियोमा जहिले पनि अपर्च्युनिटी हुन्छ र रेडियो कहिले पुरानो हुन्न, रेडियो अहिले पनि ह्यापनिङ नै छ।
विशेष गरी तपाईँले भनौँ न अब युथ ओरिएन्टेड, अलिकति सामाजिक, अलिकति पारिवारिक, विभिन्न क्षेत्रले समातेर चाहिँ चेन्ज अफ खालको क्वेसन्सहरू निकाल्नुहुन्थ्यो, स्टडी गर्नुहुन्थ्यो।
हो।
जस्तै मान्छेले तपाईँलाई भेट्दाखेरि तपाईँले गर्दाखेरि मेरो लाइफ चेन्ज भएको, तपाईँको कुरा सुन्दाखेरि म धेरै मोटिभेट भएँ, यस्ता खालका व्यक्तिहरू कतिको भेट्नुभयो? किन तपाईँ आफै पनि एउटा राम्रो मोटिभेसनल स्पिकर पनि जस्तो लाग्छ मलाई त पर्सनली।
ए
अन्त मैले पनि धेरै प्रोग्राम्सहरू सुन्थेँ, I also use to get motivated by your talks and all things होइन।
thank you.
कस्तो खालको भेट हुन्छ जब तपाईँले यी खालका सब्जेक्टहरू चयन गर्दाखेरि?
यस, मान्छेहरू आएर प्रायः धेरैले भन्छ तपाईँको प्रोग्राम सुनेपछि म चाहिँ एकदम लोमा छु होइन, हाई फिल हुन्छु, तपाईँको प्रोग्राम सुनेपछि मलाई एकदमै पोजिटिभ एनर्जी आउँछ, त्यही भएर तपाईँको प्रोग्राम सुन्छु। र तपाईँको प्रोग्राम सुन्दाखेरि चाहिँ टाइम गएको नि थाहा हुँदैन अरे क्या उहाँहरूलाई। अनि टाइम, अनि कति मान्छेले त मेरो प्रोग्राम सुनेर कुटाइ पनि खाएको रहेछ स्टुडेन्टहरूले होइन, अनि हस्बेन्ड र वाइफमा झगडा पनि भएको रहेछ होइन, रिता लिम्बूको सुन्छु भन्ने एउटा चाहिँ अर्को काम गर्ने होइन, विभिन्न कुराहरू छन्, कस्तो कस्तो इन्सिडेन्टहरू छ, अब कसरी भन्नु मैले। तर मोस्ट अफ the लिसनर्सहरू, फ्यान्सहरू चाहिँ धेरै इन्सपायर्ड भएको।
जस भने न कुन प्रकारका बढी छन् तपाईँका हुन्छ नि, अब कलेज लेभलका छन् कि एउटा हुन्छ 30 to 44 रेन्जको लिसनर्सहरू?
यङहरू प्रायः अहिले चाहिँ कस्तो हुनुहुन्छ भने यङहरू नै प्रायः म त भेट्छु होइन, यङहरू अनि प्लस महिलाहरू अनि मच्योर्ड महिलाहरू पनि हुनुहुन्छ।
अहिले चाहिँ के छ तपाईँको?
र कस्तो अचम्म लाग्छ, बच्चाहरूले पनि मन पराउँछ।
नारी शक्तिलाई कतिको विश्वास गर्नुहुन्छ र नारी के हो, नारीलाई कुन तरिकाले समाजलाई हेर्नुपर्छ जस्तो लाग्छ? किनकि तपाईँ you been an example to lot of trend setters, तपाईँले पनि आफ्नो ठाउँबाट एउटा थरी फरक तरिकाले चाहिँ सम्मान तरिकाले चाहिँ तपाईँले पनि आफ्नो रोल मोडल भएर काम गर्नुभएको छ। तपाईँको विचारमा यी समग्र जुन अहिले मैले क्वेसन भने यसलाई कसरी उत्तर दिनुहुन्छ?
ए, महिलाको रूपमा तपाईँले भन्नु, ए महिला भनेको चाहिँ एउटा अरू प्राणीहरू जस्तै प्राणी हो होइन।
महिलालाई कसरी हेर्नुहुन्छ?
महिलालाई मैले महिलाको अधिकार भनेर नारीवादी फेमिनिस्ट भनेर म होइन होइन, तर म यति हो भन्छु कि जसरी पुरुषलाई अथवा जसरी अन्य प्राणीहरूलाई भनौँ न, पुरुष पनि नभनौँ, अधिकार छ, त्यस्तै नारीलाई पनि छ र नारीले झन् धेरै गर्न सक्छ जस्तो लाग्छ। किनभने नारीमा सहने शक्ति छ, पेसेन्स छ र नारीले चाहिँ चाह्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै अनेस्ट पनि छ, माफ गर्नु होला, पुरुषभन्दा धेरै अनेस्ट लाग्छ। मैले मेरो केटा साथी केटी साथीहरू थुप्रै छन्, तर म केटी साथीहरूलाई नै विश्वास गर्छु होइन। सो उहाँहरू अनेस्ट पनि हुनुहुन्छ, सेन्सिटिभ पनि हुनुहुन्छ, लभिङ पनि हुनुहुन्छ, पेसेन्स पनि छ, सहनशील पनि छ, सहनशीलता पनि छ उहाँहरूमा। त्यसैले नारीलाई यदि हामीले ट्रस्ट गरेर अपर्च्युनिटी अब दियौँ भने चाहिँ नारीले धेरै गर्न सक्नुहुन्छ।
विशेष गरी तपाईँका जुन खालका प्रोग्रामहरू हामी सुन्थ्यौँ, सुनिराखेका हुन्छौँ, विशेष गरी अलिकति नारीलाई नै बढी फोकस दिएर नारीको भनौँ न गुणगानको कुराहरू बढी भेटिन्छौँ हामीले होइन। कहिले कहिले पुरुषले चाहिँ हाम्रो विषयमा पनि यसरी कुरा गरिदिनु भन्ने खालका हुन्छ नि, तपाईँको भनौँ न तपाईँलाई अप्रोच गर्छन् कि गर्दैनन्? किनकि कति पुरुषले त अब नारीलाई पनि त सघाइरहेको हुन्छ घरमा होइन विभिन्न तरिकाले, तर कहिले कहिले पुरुषको पनि गुणगान गरिदिनुहोस् भनेर त्यस्ता खालको लिसनर्स भेट्नु भएको छ कि छैन?
होइन, यस्तो के तपाईँले ठिक भन्नुभयो है, तर मैले कहिले पनि नारीलाई फोकस गरेर प्रोग्राम बनाउँदा अथवा टपिक राख्दाखेरि पुरुषलाई चाहिँ डिसरेस्पेक्ट अथवा डिग्रेड, पुरुषलाई बोयकट, पुरुषलाई कम आँकेको चाहिँ छैन है। त्यो चाहिँ मेन कुरा हो।
विशेष गरी तपाईँ भनौँ न, तपाईँ जस्तो बोल्न धेरैजनाले इच्छा राख्छ, म रिता लिम्बूले जस्तो बोल्न चाहन्छु। रिता लिम्बूको एउटा के सक्सेस के हो? किनकि मैले पनि धेरै यहाँ भेट्न खोज्दाखेरि चाहिँ सधैँ नै पढिराख्ने, नयाँ नयाँ कुराहरू सिक्न खोजिराख्ने, यो नै के सक्सेस हो कि अरू केही छ? तपाईँ जस्तो बन्ने अहिले जुन भाइ बहिनी भन्छ, मलाई त रेडियोमा बोल्न अहिले पनि रेडियोको क्रेज छ होइन, हुन त धेरै खालका मिन्सहरू आइरहेछ, तर रेडियोलाई नै हुन्छ तपाईँको प्रोफेसन बनाउने, रिता लिम्बू जस्तो बन्ने इच्छा राख्नेलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने रिता लिम्बू जस्तो बन्ने भन्दा तपाईँ जस्तै बन्नुहोस् होइन, किन हामी सबैमा विशेष क्वालिटी छ, हामी डिफ्रेन्ट छौँ, त्यस कारणले गर्दा हामी सुन्दर छौँ, हामी स्पेसल छौँ। र तपाईँले अरूको कपी सेकेन्ड हुनुभन्दा फर्स्ट, तपाईँ त फर्स्ट हो नि त होइन। सो पहिलो आफ्नो ओरिजिनालिटी जो छ, आफ्नो के भन्दा वास्तविकता, मौलिकता, त्यसलाई हराउनु भएन। र त्यसलाई चाहिँ तपाईँले जब प्रेजेन्ट गर्नुहुन्छ तब चाहिँ त्यो छुट्टै हुन्छ। र जति सक्दो नेचुरल बन्ने, सिम्पल भाषा, अनि अलिक स्टडी त गर्नैपर्छ, रिसर्च होइन, र कनेक्ट गर्ने, यसो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
कस्तो तरिकाले कनेक्ट गर्ने? हार्ट टु हार्ट कनेक्ट, लिसनर्सकोसँग कनेक्ट हो कि?
अनि कनेक्सन भन्नाले जस्तै अहिले तपाईँ र मेरो जुन कनेक्सन एउटा वेभ लेन्थ यस्तो मिलिरहेको छ, तपाईँले सोध्दै हुनुहुन्छ, मैले एन्सर हो त्यस्तो वेभ लेन्थमा जानु पऱ्यो लिसनरसँग कि I am talking to someone very special, म एउटा स्पेसल विशेष व्यक्तिसँग बोल्दैछु जसले चाहिँ मलाई सुनिरहनु भएको छ र म उसको लागि चाहिँ सक्दो राम्रो काम, राम्रो तरिकाले प्रोग्राम प्रेजेन्ट गर्छु, उसलाई खुसी बनाउँछु, सन्तुष्ट बनाउँछु, उसले चाहेको इन्फर्मेसनहरू सक्दो दिन्छु फर्स्ट ह्यान्ड होइन भनेर हामीले उसलाई नै प्रायोरिटी दिएर, लिसनरलाई नै प्रायोरिटी दिएर कार्यक्रम गऱ्यो भने अवश्य हाम्रो कार्यक्रम राम्रो हुन्छ।
ए ओके। जीवन यात्रा के हो त? आज यत्रो रेडियोमा होइन, नामको हिसाबले, अर्निङको हिसाबले एउटा रेन्जमा हुनुहुन्छ तपाईँ, विभिन्न एड्सहरूमा हुनुहुन्छ। जीवनको यात्रालाई कसरी देख्नुभयो? तपाईँको परिभाषा तपाईँको के हो त जीवन?
Life, what is life भन्नु?
What is life for you? How is life journey going for you?
Life is a learning process, never ending learning process होइन। डे टु डे लाइफमा हामीले धेरै कुरा सिक्छौँ। कुनै पनि जिन्दगी आजसम्मको मैले बाँचेको एउटै भएको छैन, न वेदर न केही पनि एउटै भएको छैन। सो it's a एकदमै के भन्छ, एकदमै रमाइलो एक्सपिरियन्स। म चाहिँ जिन्दगी चाहिँ अहिले now, present नाउमा, वर्तमानमा बाँच्ने मान्छे हो। अब भोलि के हुन्छ भनेर आज म चिन्ता गर्दिनँ। हिजो के भएको थियो त्यसलाई एउटा सुन्दर जिन्दगी सम्झेर खुसी हुन्छु। तर रिग्रेट गर्ने होइन, चित्त दुखाउने, ए यस्तो भयो उस्तो भएर गुनासो गर्ने छैन, मेरो चाहिँ छैन। म अहिले जे छ त्यसमा ह्याप्पी हुन्छु र यसको एक एक सेकेन्डको मजा लिन्छु र भोलि आउने दिन भोलि नै हुन्छ होइन।
र विशेष गरी तपाईँको जुन यो भनौँ न जुन फुर्ती खालको जुन यो कसरी बिल्डअप तपाईँ के गर्नुहुन्छ?
फुर्ती,
यो जुन हुन्छ नि, लाइक हुन्छ नि एनर्जी उत्साह फुर्ती हुन्छ नि, एकदम त्यो एनर्जी लेभल तपाईँको जुन बोल्दाखेरि र अहिले मसँग पनि इन्टरेक्ट गर्दाखेरि जुन ऊर्जा छ नि, तपाईँले कसरी के गर्नुहुन्छ यसलाई यो मेन्टेन गर्नलाई के गर्नुहुन्छ?
उत्साह।
किनभने I always see whenever I just meet Rita Limbu, you are always smiling with a beautiful smile, होइन? यो फुर्ती, यो जुन आनन्द कसरी प्राप्त भइरहेछ तपाईँले?
यो फुर्ती, यो आनन्द चाहिँ के हुन्छ, म चाहिँ आफूलाई एकदमै प्रेम गर्छु, सम्मान गर्छु। आज भर्खर मैले एउटा स्टेटस राखेको थिएँ, love and respect yourself भनेर।
Wow.
म चाहिँ आफूलाई आफूलाई प्रेम पनि गर्छु, रेस्पेक्ट पनि गर्छु, एक्सेप्ट पनि गर्छु, स्वीकार्छु पनि, र एट the same time मैले पलिस गर्ने प्रयास पनि गर्छु, गरि पनि रहेको छु, होइन। र अर्को कुरा चाहिँ म प्रति एकदमै अनेस्ट छु र once you are honest to yourself, होइन, you can be honest to anyone.
So at the end होइन, तपाईँ जस्तो हुन्छ नि अब आउने भाइ बहिनीहरू जो मिडियामा विशेष गरी चाहे रेडियो अनलाइन होस् वा पत्र पत्रिका होस् भने उहाँलाई के सुझाव दिन चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा उहाँहरूलाई म के भन्छु भने तपाईँको हामीलाई गडले भनौँ कि अस्तित्वले भनौँ कि अब जिनमै आएको भने कि हामी जन्मिँदाखेरि हामीमा एउटा न एउटा केही सिप दिएर पठाएको हुन्छ, त्यो गरेर खा भनेको हुन्छ, त्यसलाई चिन्नु पर्यो, होइन? रिता लिम्बू र गीता लिम्बू, सीता लिम्बू हिट भयो म पनि हुन्छु, त्यस्तो हुँदैन। म भित्र के क्वालिटी छ, फर्स्ट पहिलो कुरा चाहिँ फर्स्ट चाहिँ के भने आफूले आफूलाई चिन्नु पर्यो। फर्स्ट चिन्नु पर्यो म भित्र के छ, मैले के गर्न सक्छु भन्ने चिन्नु पर्यो, एउटा ड्रिम देख्नु पर्यो, भिजुअलाइज गर्नु पर्यो, अनि त्यस बाटोमा हिँड्नु पर्यो, सब रियालिटी।
ड्रिम इन्टु रियालिटी भनिन्छ नि, होइन?
अनि सबभन्दा मेन कुरा चाहिँ आफूले आफूलाई ट्रस्ट गर्नु पर्यो। दुनियाँले त के के भन्छ भन्छ, तर तपाईँ आफू क्यापेबल हुनुहुन्छ, तपाईँमा छ उफ गर्ने शक्ति छ, गर्छु भन्ने एउटा दृढता छ भने चाहिँ कसैले तपाईँको बाटो छेक्दैन।
Thank you so much.
All the best, good luck, thank you so much.